हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी एन्टरटेनमेन्ट युट्युब च्यानलमा। साथीहरू, अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको दुईवटा नेपाली चलचित्रहरू मोहर र सिटामोल फिल्मको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यी दुईटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ, दुईटा फिल्महरू कति हलहरूमा चल्न लागेको छ, दुईटै फिल्महरूले हलहरूमा कतिको सोज पाएको छ र साथै दुईटै फिल्महरूले पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, असार र साउन महिनामा खासै फिल्महरू प्रदर्शन भएन। असारदेखि साउनसम्म हेर्ने हो भने जम्मा दुईटा फिल्म मात्रै प्रदर्शनमा आएको छ, यो मन त मेरो नेपाली हो र रियल रिङ्गेट। तर दुईटै फिल्महरू दुई दिन पनि हलमा टिक्न सकेन। हुन त नेपाली चलचित्र क्षेत्रको निम्ति असार र साउनलाई निकै नै अशुभ मान्ने गरिन्छ र निर्माताहरूले असार र साउनमा खासै फिल्महरू पनि प्रदर्शन गर्दैनन्। हुन त असार र साउनमा फिल्म चलेको उदाहरणहरू पनि टन्नै नै छन्। जस्तै गएको वर्ष असारमा रिलिज भएको घरज्वाइँ फिल्म बक्स अफिसमा हिट साबित भएको थियो भने यही वर्ष पनि नेपाली फिल्म नचले तापनि बलिउड र हलिउडको फिल्महरूले नेपाली बक्स अफिसमा राम्रै कलेक्सन गरेको थियो। जस्तै बलिउडको फिल्म सैयाराले नेपाली बक्स अफिसमा अहिलेसम्म 9 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। यदि पब्लिकलाई पानीले, हुरी बतासदेखि लिएर विभिन्न कुराले छेक्ने भइदिएको भए सैयारा फिल्मले यति कलेक्सन गर्ने नै थिएन। अब नेपाली फिल्मको निर्माताहरूमा आफ्नो फिल्म प्रदर्शन गर्न किन हिम्मत नभएको हो या फिल्ममै दम छैन, त्यो त निर्माताहरूलाई नै थाहा होला। तर फाइनली अब साउनको तेस्रो हप्ताबाट अर्थात् अब आउने शुक्रबारबाट दुईवटा नेपाली फिल्म एकसाथ प्रदर्शन हुँदैछ। पल्सा अभिनीत चलचित्र मोहर र सौगात मल्ल अभिनीत चलचित्र सिटामोल। मोहर फिल्म देउकी प्रथाको कथावस्तुमा आधारित रहेको छ भने सिटामोल फिल्म सोसल ड्रामामा आधारित रहेको छ। यो दुईटै फिल्महरूको कन्सेप्ट छुट्टै भएको कारणले गर्दाखेरि बक्स अफिसमा चल्ने सम्भावना निकै नै धेरै पनि रहेको छ। हुन त पछिल्लो समय पल्सा र सौगात मल्लको फिल्महरूलाई उठाएर हेर्ने हो भने दुईटैको फिल्महरूले बक्स अफिसमा खासै राम्रो कलेक्सन गरेको देखिँदैन। सौगात मल्लको फिल्म हेर्ने भए पिताम्बरमा उनले राम्रै तारिफ पाएका थिए, तर पिताम्बरले जति कलेक्सन गर्नुपर्ने थियो त्यतिको कलेक्सन गर्न सकेन। त्यसपछि रिलिजमा आएको सौगात मल्लको फिल्महरू ब्याक टु ब्याक असफल भएको छ भने पिताम्बरभन्दा अगाडि रिलिज भएको फिल्महरू पनि सौगात मल्लको खासै चलेको उदाहरण देखिँदैन। यता पल्साको कुरा गर्ने हो भने पल्साको पनि पुजार सार्की फिल्म गएको वर्ष हिट भए तापनि त्यहाँदेखि यता प्रदर्शनमा आएको रामायण र मायालु फिल्म बक्स अफिसमा नराम्रो फ्लप साबित भएको थियो। अब दुईटै कलाकारलाई एउटा हिटको जरुरत छ। अब त्यो हिट पल्साले पाउँछन् या सौगात मल्लले पाउँछन् या दुईटै कलाकारले हिट पाउँछन् या दुईटै कलाकारहरूको हातमा फेरि पनि असफलको ट्याग लाग्ने हो, त्यो त हामी यो दुईटै फिल्महरू प्रदर्शन भइसकेपछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, मोहर र सिटामोल फिल्म नेपाल अधिराज्यभरि लगभग त 100वटा भन्दा बढी हलहरूमा प्रदर्शनमा आउन लागेको छ। यी दुईटै फिल्महरूले हलहरूमा सोज पनि लगभग त बराबर नै पाउने देखिरहेको छ। कुनै हलहरूले मोहरलाई एउटा दुईटा सोज बढी दिएको छ भने कुनै हलहरूले सिटामोललाई सोजहरू एक दुईटा बढी दिएको छ। तर समग्रमा हेर्ने हो भने दुईटै फिल्मले लगभग त बराबरी नै सोज पाउने देखिरहेको छ। यी दुईटै फिल्महरूको एडभान्स बुकिङ पनि ओपन भइसकेको छ। हामी तपाईँहरूलाई यहाँ यो दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरेर देखाउनेछौँ। यो दुईटा फिल्महरूको अहिलेसम्म एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी हेर्न गइरहेका छौँ। मैले तपाईँहरूलाई यहाँ स्क्रिनमा पनि देखाइरहेको छु। मोहर फिल्मको हामी एडभान्स बुकिङ सर्वप्रथम सुरुमा चेक गर्नेछौँ। सोजहरू मैले अघि तपाईँहरूलाई भनिहालेँ, कुनै हलमा तिनवटा चारवटासम्म सोज पाएको छ भने कुनै हलहरूमा दुईटासम्मको सोज, एउटादेखि लिएर चारवटासम्मको सोजहरू पाएको छ। यहाँ एनआई सिनेमाजमा बिहान 8 बजेको हामी रेड देख्न सक्छौँ, हाउसफुल देख्न सक्छौँ भने अरूहरूमा सोजहरू ठिकठाक छ। अब एडभान्स बुकिङ चेक गरौँ कस्तो भइरहेछ। बिहानीको सोजहरू हामी चेक गर्छौँ। यतिखेर मैले दिउँसो, आज बुधबारको दिउँसो यो फिल्मको एडभान्स बुकिङ चेक गरिरहेको छु। यहाँ जलमामा हेरौँ 11:15को। भर्खर हिजो मात्र एडभान्स बुकिङ खुलेको कारणले गर्दाखेरि खासै एडभान्स बुकिङ त नहुन सक्छ। यहाँ हामी एफ क्युबमा देख्न सक्छौँ रातिको, सरी बिहान 9:15को, त्यति खासै छैन। बिग मुभिजमा 8:45को छ। यहाँ पनि फाटाफुट्टा भइरहेछ। भक्तपुरमा 11:15को सो छ, फाटाफुट्टा भइरहेछ, फाटाफुट्टा देख्न सक्छौँ दुई चारवटा। एनआई एनबी सेन्टर दीपक राजगिरीको हलमा भने खाली छ बिहानको सो 8 बजेको। एपेक्स मलमा 12:15को सो छ, यो पनि खाली छ। वान स्टपमा दिउँसो 2 बजेको छ, हुन त 2 बजेको भएको कारणले गर्दाखेरि हुनसक्छ। हुन त फिल्म रिलिज हुनलाई अझै भोलि एक दिन छ, आज बेलुकासम्म बाँकी छ। आशा गरौँ एडभान्स बुकिङ राम्रोसँग बढ्नेछ। एडभान्स बुकिङ राम्रो भयो भने ओपनिङ पनि निकै नै राम्रो हुनेछ। हामी यहाँ बुटोलमा जाउँ। बुटोलमा पनि राम्रै भइरहेको, 10% लगभगको देखिएको छ 11:15को सो बुटोलमा। वान सिनेमाजमा बानेश्वर छैन। छाया सेन्टरमा 8:30को छ बिहान, खासै छैन। एनआईको यहाँ हेर्ने हो भने यो पुरै हाउसफुल छ। जहाँसम्म मलाई लाग्छ यो चाहिँ बुक गरिएको छ, यो अब सायद फ्यानहरूले बुक गरेको हुनसक्छ।
राम्रो फ्यानहरूले बुक गर्नु पनि राम्रो। पल्साको फ्यानहरू सोसल मिडियामा निकै नै धेरै हुनुहुन्छ। अब हलमा पनि फ्यानको क्रेज चाहिँ देखिनु पर्यो। 11 बजेको खाली छ। ट्रेड मल पल्साको फ्यानहरूको चाहिँ एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि सोसल मिडियामा चाहिँ एकदम धेरै नै पल्सालाई रियल हिरोको ट्याग दिने गरिन्छ होइन, हो पनि, गर्नु पनि हुन्छ। उहाँले पल्साले धेरै सोसलको कामहरू गर्नुहुन्छ होइन, धेरै कामहरू गरिरहनु पनि भएको छ। तर सोसल मिडियामा मात्रै रियल हिरो भनेर होइन, तर आफ्नो हिरोलाई यहाँ हामी देख्न सक्छौँ। यहाँ सिडिसी सिनेमाजमा माथिको बुकिङ राम्रै भइरहेको रहेछ 8 बजेको बिहान। आफ्नो हिरोलाई हलमा गएर पनि सपोर्ट गर्नुपर्छ भन्छु म चाहिँ। सोसल मिडियामा मात्रै आएर ल ए मेरो रियल हिरो मेरो हिरो भन्दै कराउनुभन्दा पनि तपाईँको हिरोको फिल्म चलेको बेलामा हलमा गएर तपाईँहरूले फिल्म हेरिदिनु भयो भने त्यो चाहिँ हिरोको निम्ति सबैभन्दा बढी फाइदा हुन्छ, कलाकारको निम्ति सबैभन्दा बढी फाइदा हुन्छ है। वान सिनेमाजमा 12 बजेको सो छैन। सिजी महलमा दिउँसो 2 बजेको छ, छैन। पाथिभरामा 11:30 को सो खाली छ। जनज्योतिमा पनि खाली छ। फ्रेन्ड सिनेमाजमा 9 बजेको सो छ, त्यो पनि खाली नै छ। हामी क्युएफएक्समा हेर्ने हो भने यहाँ 11 बजे छ, स्काइलाइनमा खाली छ। भर्खर खुलेको छ, हिजो दिउँसोबाट खुलेको हो। केही हलहरूले हिजो दिउँसोबाट ओपन गरेको भने आज प्रायः जसो हलहरूले ओपन गरेको, यसै कारणले गर्दाखेरि त्यति फाटाफुट्टा रूपमा देखिएको छ। बागेश्वरी क्युएफएक्समा खाली छ, 8 बजेको सो। सिभिल मलमा 8:15 को सो छ, अलि ओपन नढिलो लागिरहेको, दुई चारवटा भइरहेछ यहाँ 8:15 को। लभिङ मलमा दिउँसो 2 बजेको सो छ, यहाँ छैन, खाली छ। सामाकोशीमा 10 बजेको सो छ, सिटी स्क्वायर पनि खाली छ। ठिकै फाटाफुट्टा देखिएको छ। अब हेरौँ, अझै भोलिसम्म बाँकी छ, त्यसपछि कस्तो हुन्छ हामी तपाईँहरूलाई भोलि अवश्य पनि बेलुका त जानकारी गराइहाल्नेछौँ। अब हामी चेक गरौँ मोहर फिल्मको, हामी चेक गर्छौँ। यसरी मोहर भने सिटामोल फिल्मको हामी चेक गर्छौँ। सिटामोलको पनि सोजहरू देख्न सक्नुहुन्छ है, त्यही छ, लगभग बराबरै छ सोजहरू। कुनैले सिटामोललाई बढी दिएछ भने कुनैले मोहरलाई बढी दिएछ। हामी बिहानीको सोजहरू चाहिँ चेक गरौँ, दिउँसोको नगरौँ। 12 बजेको सो छ यहाँ क्युएफएक्स सिजी मलमा खाली छ। बिएसआर मुभिजमा 11:30 को सो छ, खाली छ। डिएम सिनेमाजमा 12 बजेको सो, अलि ओपन हुन अलि दुईवटा टाइम लागिरहेको जस्तो लागिरहेछ, यो ओपन भएन, छोडिदिउँ हामी। इलाइटमा 9:15 को सो, त्यही समस्या भएर हो, त्यसमै समस्या भएर हो। केएसआर मुभिजमा छैन, यो पनि खाली छ। बिहान 10 बजे 11 बजेको सो थियो। पोखराको ट्रेड मल क्युएफएक्स ट्रेड मलमा एउटा मात्रै बुकिङ भइरहेछ। यो फिल्म पनि त्यति खासै देखिएको छैन अहिलेसम्म चेक गर्दा, अब सायद अरूमा छ भने भन्न सकिन्न। एनआईको हामीले 11 बजे 11:30 को हेर्ने पनि छैन, यहाँ पनि खाली छ। छाया सेन्टरको 10:45 को सो छ छाया सेन्टरमा, यहाँ चाहिँ रहेछ 5-7% को छ 10:45 को। आइप्लेक्स मलमा यो मुनिको एक लाइन त जुनै फिल्मको पनि हुन्छ। बुटवलमा 8:15 को सो छैन, खाली छ। एनआई लोडसे यो पनि छैन, खाली छ। सौगात मल्ल भर्सटाइल एक्टर एकदम होइन, नेपालको भर्सटाइल एक्टरहरूमध्ये सौगात मल्लको नाम छुट्दैन। तर सौगात मल्लको फिल्महरू त्यति खासै चलेको देखिँदैन, विशेष गरी झन् सिङ्गल फिल्म होइन, लिड हिरोले हिरो भएर काम गरेको फिल्म त बक्स अफिसमा खासै चलेको हामी देख्न सक्दैनौँ। अब कि सौगात मल्लसँग दयाङ राई नै हुनुपर्छ कि अरू केही कलाकारहरू जस्तै अब पिताम्बर हेर्ने भए पिताम्बरमा सबैभन्दा बढी तारिफ पाएका सौगात मल्लै हुन् होइन, तर फिल्म जति चल्नुपर्ने त्यति चल्न सकेन। तर एक्टिङको मामलामा हेर्ने भने सौगात मल्ल अरू कलाकारहरूभन्दा धेरै माथि हुनुहुन्छ होइन। तर बक्स अफिसको मामलामा हेर्ने भने फेरि सौगात मल्लको फिल्महरू त्यति खासै किन चल्दैन त्यो बुझ्न अलिकति गाह्रो, सायद स्टोरीलाई नभएर हो कि कथावस्तु राम्रो छनौट नगरेर हो कि। हामी सिटी स्क्वायरमा लगभग 10% को देख्न सक्छौँ 8 बजेको, के हो त्यो त अब सौगात मल्ललाई नै थाहा होला होइन। यहाँ पनि छ 8-10% देखिएको छ लभिङ मलमा बिहान 8 बजेको सोमा। सिभिल मलमा 8 बजेको सो यहाँ पनि छ 8-10% लगभग दुई चारवटा हलहरूमा 8-10% को अकुपेन्सी अहिलेसम्म देखिएको छ। यो राम्रो सङ्केत हो।
यहाँ पनि दुई चारवटा छ बागेश्वरी, 5-7 प्रतिशतको छ यहाँ पनि। जलमामा 8:45को सो छ, त्यहाँदेखि सो छैन है। अनि यो हलवालाहरूले पनि सो यो तरिकाले दिएर अलि भएन, अरू छैन। ल, ठिकठाकै छ, ठिकठाक दुइटैको ठिकठाकै देखिएको छ बुकिङ। अब हेरौँ भोलि बेलुकासम्म कस्तो हुन्छ, त्यहाँ हामी तपाईँहरूलाई अवश्य भोलि बेलुका जानकारी गराइहाल्नेछौँ। सोहरू पनि मैले तपाईँहरूलाई भनिहालेँ, एडभान्स बुकिङ पनि देखाइहालेँ। अब कस्तो हुन्छ, एडभान्स बुकिङ बढ्छ कि बढ्दैन त्यो बेलुका हामी भोलि बेलुका तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ। दुइटै फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने दुइटै फिल्मले लगभग ओपनिङ बराबर गर्ने हो कि जस्तो पनि देखिरहेको छ। पल्साको यता यो जो फिल्मको मोहर फिल्मको जुन किसिमको ट्रेलरहरू आएको छ, गीत सङ्गीत आएको छ, त्यसले पब्लिकहरूमा राम्रै हाइप बनाएको छ भने उता सिटामोलको पनि ट्रेलर टिजरदेखि लिएर गीत सङ्गीतले पब्लिकहरूमा राम्रै हाइप देखिएको छ। अब पल्साको मोहर फिल्मको भ्युज हेर्ने, ट्रेलरको भ्युज हेर्ने 17 लाख लगभग पुगेको छ भने यता सिटामोल फिल्मको 12 लाख माथि देखिएको छ। तर जुन किसिमको बुकिङ देखिएको छ, क्रेज देखियो, त्यसलाई हेर्दा दुइटै फिल्मको ओपनिङ लगभग बराबर हुने हो कि भन्ने पनि देखिएको छ। एक त शनिबार र आइतबार बिदा छ, आइतबार पनि सार्वजनिक बिदा भएको कारणले गर्दा दुईवटा फिल्म एकसाथ प्रदर्शन भएको हो। यसै कारणले गर्दाखेरि राम्रो वर्ड अफ माउथ आयो भने दुइटै फिल्म चल्न सक्छ। एक त पब्लिसिटीमा हेर्ने हो भने चाहिँ मोहर फिल्म अलिकति अगाडि हो कि जस्तो देखिन्छ। पल्सा यतिखेर विभिन्न ठाउँहरूमा गएर फिल्मको प्रमोसन पनि गरिरहेका छन्, तर सिटामोल फिल्मको प्रमोसन जति मोहर फिल्मको भइरहेछ त्यतिको भएको छैन भन्दा फरक नपर्ला। यसै कारणले गर्दाखेरि ओपनिङ चाहिँ केही हदसम्म सिटामोलको भन्दा मोहरकै अलिक बढी आउने हो कि भन्ने पनि देखिएको छ हैन। तर अब कस्तो हुन्छ त्यो त हामी भोलि शुक्रबार बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। तर जुन किसिमको मोहर फिल्मको क्रेज देखिएको छ र पब्लिसिटी पनि भइरहेको छ, त्यसलाई हेर्दाखेरि यो फिल्मले मोहर फिल्मले लगभग त 15देखि 20 लाख हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ भने यता सिटामोल फिल्मको पनि लगभग 10देखि 20 लाखसम्म पुग्ने हो कि भन्ने सम्भावना पनि देखिएको छ। यदि दुइटै फिल्मको एडभान्स बुकिङ राम्रो भयो त, विशेष गरी दुइटै फिल्मको एडभान्स बुकिङ राम्रो भयो भने र साथै वर्ड अफ माउथ पनि पोजिटिभ आयो भने लगभग त ओपनिङ जस्तो भए तापनि शनिबार र आइतबारको दिन बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। अब ओपनिङ नै हेर्ने हो भने चाहिँ दुइटै फिल्मको लगभग 15देखि 20 लाखसम्म पुग्ने सम्भावना देखिएको छ। अब हेरौँ दुइटै फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ, एडभान्स बुकिङ कस्तो हुन्छ र साथै दुइटै फिल्मको ओपनिङ कस्तो हुन्छ त्यो त हामी शुक्रबार बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँहरू अब आउने शुक्रबारबाट प्रदर्शनमा आउन लागेको मोहर र सिटामोल फिल्ममध्ये कुन चाहिँ हेर्न जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।